यो मेरो ट्राभल वालेट हो। यसमा चाहिँ अरू अरू करेन्सिजको मात्रै पैसाहरू छन् होइन। अस्ति बच्चाको खानेकुरा, I don't know why I have it.
okay, कहिलेकाहीँ आफू पनि खाइदिनुहुन्छ होला।
खानु मलाई एकदम गुलियो लाग्छ। You want taste? Try गर त।
Okay, let me try.
एउटा दिएको क्या यो।
Yeah.
अनि भएन र खासमा मोटाको चाहिँ बच्चा पाउनुभन्दा अगाडि नै हो। अहिले मैले बच्चा पाएर मोटाएको भनेर त भन्नु मिल्दैन होइन। म
झोलाको भूमिका चाहिँ।
खै त्यति साह्रो खेल्दैन क्या। Hi everyone, you're watching Nep TV Network and यदि तपाईलाई मेरो झोला मन पर्यो भने like, comment, subscribe.
Hi guys, this is me Yunita. You're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ। फेरि पनि झोलाभित्र के होलाको। So for that we have a very beautiful Miss Nepal. को हुनुहुन्छ भन्दाखेरि 2009 भन्ने बित्तिकै अभियसली याद आयो को हुनुहुन्छ भनेर। Yes, we have a very beautiful Miss Nepal Jenisa Moktan. So उहाँको झोला चेक गर्न I'm very excited. So पक्कै पनि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। Till then stay tuned, bye bye. Firstly तपाईँलाई स्वागत छ नेप टिभीमा।
Thank you.
सन्चै हुनुहुन्छ?
सब ठिकठाक।
सब ठिकठाकै देखिराख्नु भएको छ। सो लाइक मलाई चाहिँ उहाँलाई चाहिँ एकदम प्रिटी, एकदमै क्युट भन्न मन लाग्छ होइन। लाइक पिक्चरहरू पनि त्यत्तिकै क्युट आइरहेको हुन्छ इन्स्टाग्राममा स्पेसली होइन।
हो, thank you. इन्स्टाग्राममा क्युट क्युट देख्ने मात्रै हाल्छु नि त।
ए ओके, त्यसो रहेछ चाला माला चाहिँ।
सधैँ क्युट देख्दैन अरे।
होइन, क्युटै देखिनुहुन्छ यत्तिकै पनि, लाइक मेकअपमा पनि विदाउट मेकअपमा पनि दुइटै फेस देख्न पायो नि त भर्खरै, त्यही भएर।
Thank you, thank you, thank you, thank you. धेरै मेकअप लाउनु इच्छा पनि लाग्दैन, त्यति राम्रो आउँदा पनि आउँदैन। सो ठिकै छ।
होइन, राम्रै देखिनुहुन्छ, तर अहिले पनि एकदम राम्रै देखिनु भएको छ। र लाइक जुन पनि अहिले मिडियामा ग्याप हुनुभयो तपाईँ हुन्छ नि, अब it's being like एकदमै धेरै इयर्स नै भइसक्यो नि होइन, After Miss Nepal त्यस पछाडि यताउति भएर अनि इन्गेज हुनुभयो अनि त्यस पछाडि या सो त्यो लाइक मिस गर्नु हुँदैन पहिलाको कुराहरू।
Many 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 years. खासै म मिस गर्दिनँ किनकि I was never good at it anyways होइन।
होइन, राम्रो छ नि हजुरको भिडियोहरू, I mean movie नै भनौँ होइन।
है ठिकै ठिकै मात्रै, त्यो पनि मैले by mistake I fell into this भनौँ न। मिस नेपाल हुने चाहिँ रहर थियो सानैदेखि, सो मिस नेपाल भएँ and that was the end goal भनौँ मेरो लागि। त्यस पछाडि मेरो पढाइ पनि सकेको थिएन, so I had to continue my studies. मेरो करियर बिल्ड गर्नु बाँकी नै थियो, त्यो गएँ। सो त्यत्तिकै त्यत्तिकै लाइफ बित्दै गयो, त्यस्तो मिस हुँदैन।
सो अहिले चाहिँ हामी झोलातिर जान्छौँ होइन, एकदमै झोला उहाँको हेर्न मन लागिसक्यो मलाई चाहिँ के के छ भित्र भनेर। सो let's begin है।
झोला, मेरो झोलामा के के छ म पनि अहिले अब थाहा पाउँछु होला। मैले खासमा तपाईँहरू आउने भनेपछि मलाई अलिकति मिलाउनु मन थियो, तर त्यति साह्रो मिलाउनु चाहिँ पाइनँ। So let's go into it right away. झोलाभित्र where do you wanna start?
जताबाट स्टार्ट गरिनुहुन्छ।
So मेरो मेकअप ब्याग, अलिअलि मेकअप राख्छु, त्यति धेरै त होइन। ह्यान्ड सेनिटाइजर, त्यही normal lipstick, lip balm very important, अनि basic makeup bag, liner.
Yeah. Liner. Yeah.
So that's number one item. Number two item छ मेरो चस्मा राख्ने बक्स, किनकि म जहिले चस्मा लाउँछु, तर तपाईँले याद गर्नुभएको होला फोटोजहरूमा म चस्मा लगाइरहेको हुँदिनँ, निकाल्नुपर्छ टाइम टाइममा। सो खोलेर चस्मा राख्नुको लागि चस्माको बक्स मात्रै हो यो मेरो।
Okay.
सबै यहाँ यसरी सजाउने हो मेरो सामान
यसरी डेकोरेट गरेर राख्ने अनि बेच्ने सबै।
हो। That's gum, खानुहुन्छ after the interview.
अहिले नै after that. Yeah.
Then I have my wallet, जसमा म पैसा राख्छु।
कति राख्नुहुन्छ?
पैसा 2-4-5 हजार, not too much, ठिक ठिकै राख्छु। कहिले कहिले त त्यति पनि हुँदैन, कहिले कहिले मात्रै धेरै। This is मेरो अर्को वालेट।
Yeah.
खासमा म यो मेरो ट्राभल वालेट हो। यसमा चाहिँ अरू अरू करेन्सिजको मात्रै पैसाहरू छन् होइन। अस्ति भर्खरै म ट्राभल गरिरहेको थिएँ, सो त्यहाँबाट आएको भएको हुनाले it's still there. Chequebook बोक्छु तर normally, so chequebook is fine. मेरो झोलाको सबभन्दा इम्पोर्टेन्ट मेरो Phone, जुन अहिले फुटिरहेको छ।
Phone. Screen, yeah, I can see that.
यो अलिकति सुहाएन मलाई, दिगेश मल्होत्राको बुढी फोन फुटेको बोकेर, स्यामसङको मान्छेहरू फुटेको फोन बोकेर हिँड्नेछ भनेर। तर 2 दिन मात्रै भयो खासमा म फिर्ता आएको, सो मैले यो फोन बनाउनु पठाउनु भ्याएको छुइनँ।
So बुढाबुढीमा चाहिँ कतिको झगडा परिन्छ र त्यो फोन हुन्छ नि, सामानहरू फुटाफुट हुने चाहिँ?
झगडा सच त पर्दैन होइन, सामान हराउने त मेरो बानी नै छ, सो उसले पचाइसक्यो भनौँ। फुटाउने त अब I think phone फुटेको त यो मेरो फर्स्टै होला, First time हो।
First time, okay.
अब नयाँ फोन आउँदैछ नि त S10, सो सायद फुटेको ऊ होला, बहाना मात्रै होला यो।
ए, त्यसको राम्रै भएछ फुटेको पनि। या, मेबी हुनसक्छ।
So that's my phone. त्यस पछाडि के छ? Perfume normal. त्यस पछाडि बेबी वाइप्स,
हिमालयको।
हिमालयको बेबी वाइप्स। म यही मात्रै वाइप्स चलाउँछु, I don't know मलाई किन किन यही राम्रो लाग्छ। सो बेबी वाइप्स छ। This is बच्चाको खानेकुरा, I don't know why I have it.
okay, कहिलेकाहीँ आफू पनि खाइदिनुहुन्छ होला।
खानु मलाई एकदम गुलियो लाग्छ। You wanna taste? Try गर त।
Okay, let me try.
एउटा दिएको क्या, मलाई त्यति मन लाग्दैन। तिमीलाई मिठो लाग्यो? मेरो छोरीलाई मिठो लाग्छ होइन। अनि भोक लाग्दा पनि काम त लागि नै हाल्यो, प्लस लाइक यसै कोही बेला के गरौँ गरौँ हुँदाखेरि नाना खाउ यो भनेर यत्तिकै दिइरहेको छु म मान्छेहरूसँग कुरा गर्नु पर्दाखेरि। So it helps, so it helps.
Yeah,
That's that.
banana flavour आइरहेको छ पुरै।
Banana cereal puff.
Okay,
त्यो त्यसै जे पाइ त्यही खुवाउनु भन्दा यस्तै खुवाएको मलाई अलिकति ठिक लाग्छ होइन। So it's okay.
Hygienic.
I have a very interesting product. यो मेरो मिस्ट, which is यो।
या, आज म घरै जाँदिनँ होला जस्तो लाग्यो अब।
यो चाहिँ खासमा घरमा बस्दाखेरि त ह्युमिडिफायर सधैँ नै हुन्छ होइन। मेरो चाहिँ स्किन एकदमै ड्राई छ, अनि कहिले कहिले मलाई कतै जाँदाखेरि कोही बेला एसी एकदम स्ट्रङ हुन्छ या त हिटर बालेर हुन्छ नि, अनि मेरो स्किन एकदम यस्तो ड्राई टाइट भएको जस्तो लाग्छ, अनि त्यो बेला चाहिँ म युज गर्छु।
टाइट भएको जस्तो। या,
अदरवाइज ट्राभल गर्दाखेरि पनि युज गर्छु। अदरवाइज यत्तिकै मलाई रिल्याक्स गर्नु मन छ भने it's very handy.
कस्तो राम्रो, ह्यान्डी है। या,
So it's a mist. अब कहिले कहिले यसमा पानी मात्रै पनि चलाउँछु, न त कहिले कहिले रोज वाटर राखेर यसो चलायो भने पनि it's even beautifying.
Okay, so where you got this हुन्छ नि, कस्तो राम्रो क्या, डब्बा पनि प्रिटी।
यो हाम्रै ब्रान्ड हो खासमा यो क्रेन होइन। सो हाम्रै ब्रान्ड भएको हुनाले मसँग छ, तर मार्केटमा चाहिँ अहिले आइसकेको छैन, छिटै आउँछ, नो वरिज।
आउँछ, ओके।
यहाँ त्यस पछाडि ह्यान्ड क्रिम बेसिक, त्यस पछाडि चक्लेट रहेछ, यो पनि खान्छौ कि?
होइन, अहिले नखाने।
Just normal chocolate because I keep needing to snack.
yeah,
त्यस पछाडि के छ मसँग? ला यस्तो क्यान इन्फोटेकको पास रहेछ।
भिआइपी।
यो पनि because हाम्रो स्टल थियो त्यही भएको भएर होइन। भिआइपी चाहिँ मैले देखाएको थिइनँ, उप्स।
मैले देखेँ।
त्यस पछाडि hair clip because any time
ठ्यान ठ्यान पुरै।
अनि बच्चाको डाइपर चेन्ज गर। So that's that. Liquid eye gel के भन्छ यसलाई, यसै I drop मात्रै हो यो normal, because I have dry eyes. मैले भनिहालेँ dry eyes, dry skin, bad situation.
Dry skin, okay.
अरू के छ? घडी रहेछ। घडी मैले किन ब्यागमा राखेको I don't know, न लगाइहालौँ है अहिले
आजकल त घडी चाहिँ युज हुन्छ जस्तै लाग्दैन है।
है। मोबाइलमै टाइम थाहा हुन्छ होइन, तर मेरो झन् अर्को के बानी छ भने मोबाइल पनि कता कता राख्छु अनि अरूलाई टाइम सोध्छु जहिले पनि।
या, ए, ओके।
अनि मैले दिगेश कति बज्यो, दिगेश कति बज्यो, दिगेश मैले तिमीलाई कतिवटा घडी दिइसकेँ, प्लिज घडी हेर भन्नु थालिसकेँ अहिले चाहिँ होइन, किनकि मेरो मोबाइलै मसँगै हुँदैन। I have a bag. यो चाहिँ किनकि म हिल्स लाएर हिँड्छु अनि चप्पल सधैँ म ब्यागमा बोक्छु because यहाँ सो कोही बेला यसो चेन्ज गर्नु पऱ्यो भने चप्पल चाहिँ यो ब्यागमा हाल्छु, यत्तिकै राख्छु मैले होइन।
ए, ओके, नाइस idea भन्नुभयो।
किज के छ, हेयर ब्यान्ड रहेछ, अरू केही छैन। ब्रोन्ज सेनिटरी न्यापकिन रहेछ एउटा, जस्ट इन केस।
या, सो चाहिँ लाइक अरूलाई हुन्छ नि, परेको टाइममा चाहिँ दिन अझै रमाइलो लाग्छ मलाई।
अझ रमाइलो हो। True true, yeah I guess.
yeah,
Hand sanitizer, lipstick.
I can see like एकदमै धेरै ह्यान्ड सेनिटाइजर ब्यागमा पनि झुन्डिरहेको छ जस्तो लाग्यो।
ब्यागमा पनि झुन्डिरहेको छ, एउटा मेकअप ब्यागभित्र पनि थियो, एउटा बाहिर पनि।
ब्यागभित्र पनि छ। या,
बच्चा भएपछि यस्तो हुन्छ।
Exactly.
And then a couple of bills. यसै ऊ रहेछ मेरो यो के केहरू, के हो यो? साडी कुर्ता बनाएको बिल रहेछ, ब्लाउज पेटिकोट
कुनै इभेन्टको लागि कि यत्तिकै?
होइन, एक्चुली यो हामी एउटा वेडिङको लागि जानु थियो, सो त्यो वेडिङको साडीको ब्लाउज र पेटिकोट बनाएको।
ओके।
ए, यो पनि रहेछ मसँग, जुन मैले यो अस्ति भर्खर किनेको थिएँ, किनकि हेर यहाँ, यसलाई के भन्छ,
Stand,
stand, there's some word for it है।
phone stand होला।
यसमाथि एउटा यत्रो युनिकर्न जस्तो थियो, क्युट थियो, तर त्यो निस्क्यो अनि अहिले यस्तो छ है जात्रा, अनि यो चेन्ज गर्छु भनेर
I thought त्यो त कुनै क्यामेरा जस्तो लागिरहेको थियो मलाई अघि चाहिँ।
सबले त्यही भन्ठान्दो रहेछ, यो यसलाई क्यामेरा भन्ठान्दो रहेछ।
Yeah,
होइन, यो मेरो यो के भन्ने यो होल्डर हो। ए, यो के भन्छ, Gift voucher हो यो खासमा।
gift for you. Okay.
So if I have to go to any event or something, मान्छेलाई के हालौँ हालौँ हुँदाखेरि म यो गिफ्ट कार्ड हाल्छु जहिले पनि। सो गिफ्ट कार्ड स्मार्ट डोकोको, यसलाई Voucher easy no, मान्छेलाई के गिफ्ट दिनु भन्दाखेरि पनि पैसा दिएको जस्तो हुन्छ।
Yeah.
सो गिफ्ट कार्ड रहेछ, यो चाहिँ जहिले पनि राख्छु म एक्स्ट्रा। And that's it. खै अरू केही इन्ट्रेस्टिङ निस्केन मेरो ब्यागबाट। टुथपिक रहेछ, थाई एयरलाइन्सको टुथपिक रहेछ, अनि एतिहाद एयरवेजको लिप बाम रहेछ, एयरलाइनको सामानहरू
निस्किन्छ कि अलिअलि हेर्दै जाउँ। पुरै ब्यागमा।
होइन, because recently मैले भनिहालेँ म ट्राभल गरेर आएको हुनाले। ए, मेरो ऊ रहेछ यो के अरे इन्सुरेन्स, मेरो हेल्थ इन्सुरेन्स कार्ड हो। सो जस्ट इन केस मलाई केही भइहाल्यो भने इन्सुरेन्सले कभर गर्ने कार्ड रहेछ।
या।
And that's it. And hair clip रहेछ एउटा मेरो छोरीको। एन्ड यता पनि चेक गरौँ, छैन। That's it, that's it, that's it. जेनिसाको झोलाभित्र यति सामान रहेछ।
सो कतिको लाइक ब्रान्डेड हुनुहुन्छ ब्यागमा चाहिँ, स्पेसली कतिको चेन्ज गर्नुहुन्छ ब्याग?
अँ, ठिक ठिकै।
I mean त्यो हुन्छ नि मान्छेको त एक महिनापछि चेन्ज गर्ने जस्तो।
ए, त्यस्तो स्पेसिफिक टाइम त मेरो छैन होइन, ट्राभल गर्दाखेरि किन्ने हो। सो जति ट्राभल गरेँ उति।
ओके, हामी झोलाकै क्वेसनतिर जान्छौँ। सो को तिनजना मान्छे एकदमै आफ्नो झोलामा राखेर एभ्री टाइम, तर not family है, या
not family, एभ्री टाइम राखेर हिँड्नुपर्ने।
हिँड्न चाहनुहुन्छ मिडियामै?
Not family. म त फर्स्टमै मेरो छोरीको ऊ आइरहेको थियो होइन।
या, I knew that, त्यो त्यही भएर मैले।
Like who else would I put in my झोला? Let's see, probably a few Miss Nepals. Preeti Sitaula, म एकदम, उहाँ एकदम गफाडी हुनुहुन्छ होइन, म पनि एकदम गफाडी छु।
गफाडी, ओके, गफाडी ग्याङ भनौँ न।
सो हामी दुईजनाको एकदम गफ मिल्छ। So probably Preeti di and a few other Miss Nepals, any other Miss Nepal, I think.
होइन, एनी अदरमा नाम त स्पेसिफिक हुन्छ नि त।
नाम तोक्दै ऊ भयो कि मलाई। ल एकछिन, मिस नेपालहरूमा प्रीति दी मात्रै हाल्छु त्यसो भए। म अहिले फेरि अरू दुई तिनजनाको नाम हाल्यो भने किन मेरो नाम भनेन भनेर राख्ला।
या, घोटाला होला पुरै भेटेको बेलामा।
त्यस पछाडि म को एउटा राम्रो फोटो खिच्ने मान्छे हालिदिन्छु होला। को छ होला? I think आयुष्मान। आयुष्मान एकदम राम्रो फोटोज खिच्छ है, आयुष्मानलाई राख्छु। And then maybe Priyanka,
कति इजिली के पुरै।
and then maybe Priyanka, तिनजना।
कसको ब्याग चाहिँ एकदमै चोर्न मन छ?
कसको ब्याग एकदमै चोर्नु मन छ? कसको ब्याग एकदम चोर्नु मन छ मलाई? मेबी शिवाङ्गी। ऊ एकदम राम्रो ब्रान्डेड ब्रान्डेड ब्याग्स बोक्छ होइन, सो उसैको चोर्नु पर्ला।
उहाँको ब्याग किन? राम्रो डिजाइनर क्लोथ्सहरू पनि होला होइन?
डिजाइन होला, सबै राम्रो मेकअप पनि होला होइन, शिवाङ्गीको ब्याग चोर्नु पर्ला।
या, एकदमै। सो हामी अब फेरि झोलाकै क्वेसनतिर जान्छौँ, त त्योभन्दा पनि अगाडि चाहिँ हाम्रो फनी सेगमेन्ट बाँकी छ र फनी सेगमेन्ट्समा चाहिँ तपाईँले एकदमै फन फन एक्टिभिटिज गरेर दर्शकबिना हँसाउनु पर्ने हुनेछ।
ओ सिट, ओके,
र जुन मलाई एकदमै उहाँको फन लागेको चिज चाहिँ त्यही टिकटकको भिडियो जुन उहाँले यस्तो यस्तो टाइपले गर्नुभएको छ होइन।
ओ नो।
So just as an expression wise कतिले देखे,
तिमी मलाई म्युजिक दिनु पऱ्यो नि त, अब मैले कसरी expression दिनु?
I can support you maybe होइन, कुनै पनि यतिकै
सत्य मलाई के पनि आएन। ल तिमी भन नि त।
you can do like त्यही यस्तो यस्तो टाइपको गर्नुभएको थियो नि।
हाँस्दैन नि त अब, इट्स त्यो त लाइक त्यो म्युजिकले गर्दाखेरि फनी भएको हो नि त।
या, होइन, we can add some music पछि।
पछि add like
Funny music. Make it funny.
Funny भएन र हाँसेन भने तिम्रो गल्ती हुन्छ है।
होइन, हाँस्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। र लाइक अहिलेसम्म यस्तो उटपट्याङ काम जुन कसैले पनि नसोचेको र नथाहा पाएको तर हजुरले गर्नुभएको?
उटपट्याङ काम कसैले पनि थाहा नभएको मैले के गरेको छु?
र जेनिसाले यो काम गर्नै सक्दैन भन्ने टाइपको फिल हुन्छ नि।
ओके, सो हामीले मेरो बेस्ट फ्रेन्डको वेडिङमा जुत्ता चोर्नुको लागि मान्छेको, अब उटपट्याङ त नभनौँ, अलिकति यो त नराम्रै पनि भयो होइन। सो जुत्ता चाहिँ उहाँहरूले केटा पार्टीले निकालेर गाडीभित्र लगेर राखिदियो होइन। अनि हामी कमलादीमै थियौँ, अनि मेरो अफिस पनि नजिकै भएको हुनाले मैले एउटा मान्छेलाई पठाएर त्यो गाडीको साँचो हरायो भने त्यो ब्रेक गर्ने मान्छे हुन्छ नि, फोड्ने, त्यस्तो मान्छेलाई ल्याएर हामीले गाडी एक्चुली फोडेर जुत्ता निकाल्यौँ।
फोडेर।
अनि अब निकाल्यौँ, अनि हामी बार्गेन सार्गेन गऱ्यौँ, what ever what ever. पछि त त्यो गाडीको लकै बिग्रेछ बिचरा त्यो मान्छेको है। So that was very mean and quite उटपट्याङ।
त्यो त थाहा पाउनु भयो नि त उहाँहरूले भयो।
त्यो थाहा पाउनु भयो, but still everyone was like, "Jenisa, you seriously did that?
So
मान्छेको गाडी नै ब्रेक जुत्ता चोर्नुको लागि" भनेर।
मान्छे सक भयो।
So that's probably the उटपट्याङ काम अहिले मलाई याद आएकोमा। त्योभन्दा अरू त म त्यो बच्चा टाइपको जस्तो ढोका पछाडि लुकेर भ्या गर्ने गर्छु होइन।
अर्को टाइटल पनि देखाएको थिएँ कि बच्चा जन्माएपछि चाहिँ लाइक जेनिसा मोक्तान मोटाइन भनेर हुन्छ नि। सो लाइक झन् अब पाएपछि त झन् घट्नुपर्ने, because you told कि दुई दुईवटा झोला बोक्नुहुन्छ भनेर होइन।
होइन, खासमा म मोटाएको चाहिँ बच्चा पाउनुभन्दा अगाडि नै हो। अहिले मैले बच्चा पाएर मोटाएको भनेर त भन्नु मिल्दैन होइन। म एक्चुली मोटाउनु थालेको अराउन्ड 5-6 इयर्स अगो। म एमबिए पढ्नु जाँदाखेरि युकेमा एक वर्ष बस्दाखेरि म एकदमै मोटाएँ। त्यस पछाडि I came back, अलिअलि दुब्लाएँ अलि, but it never became a priority. I was always healthy, I still am very healthy, so I don't think that's too much. अब भद्दा नै, अब भद्दालाई I don't know what you call भद्दा होइन, अब म आफूलाई फिल हुँदैन त्यस्तो, सो it's okay जस्तो लाग्छ। It's not प्लस अब बच्चा पाएपछिको कन्टेक्समा चाहिँ I breast feed होइन।
होइन, it's okay यतिको त या।
सो मलाई के लाग्छ भने जहिले पनि मेरो दिमागमा ला मेरो दुधको सप्लाई पुग्छ कि पुग्दैन बच्चालाई, किनकि मेरो दिमागमा जहिले पनि I need to breast feed my child भने, so that became a priority मेरो लागि, नट कि अब एकदम दुब्लाउने। तर म अहिले फेरि दुब्लाइसकेँ, ठिकै छु।
कति छ अहिले चाहिँ? I mean KG?
Around 70 kilos जस्तो छु होला, 90 kilo पुगेको थिएँ, 90 kilo, but I am very heavy anyways.
Okay, 90।
So जस्तो म एकदम दुब्लो हुँदाखेरि म अराउन्ड 63 64मा एकदम दुब्लो देख्छु, एन्ड 63को कोही अरू केटी एकदमै ठुलो हुन्छ क्या।
या,
So I've never been, I don't remember being below 60 or something. म मिस नेपाल हुने बेला, मिस वर्ल्ड जाने बेलामा यति दुब्लो थिएँ, I was around 60 61 त्यो टाइममा पनि। So I'm on the heavier side यसै पनि।
okay. सो हामी झोलाकै कुरामा ब्याक जान्छौँ। अहिलेसम्म तपाईँको झोला चोरी भएको कुनै इन्सिडेन्ट? झोला नै चोरी भएको या
झोला नै चोरी भएको? झोला नै चोरी त भएको छैन होला मेरो विचारमा।
अहिलेसम्म पनि?
नो,
हजुरको लाइफमा झोलाले चाहिँ के भूमिका खेल्छ भनौँ, खेलेको छ, खेल्छ, झोलाको भूमिका चाहिँ?
खै त्यति साह्रो खेल्दैन क्या, किनकि यादै आएन। चाहिने सामान हाल्ने, बोक्ने, हिँड्ने हो।
I mean त्यो पनि त भूमिकै निभाइरहेछ नि त हजुरको सामान।
Because या that त्यति नै हो। I don't think त्योभन्दा बढी केही पनि रोल खेल्दैन झोलाले मेरो लाइफमा, किनकि म हस्टेल बसेको होइन नम्बर वान त। सो म एभ्री डे स्कुल ब्याग बोकेर म गइनँ, सो त्यो मलाई ऊ छैन। कलेज पछि ठुलो भएर कलेज पढ्नु थालेपछि म स्कुटर गुडाउँथेँ, स्कुटरभित्रै सामान हाल्थेँ, हिँड्थेँ।
सो झोलाको त्यति लाइक महत्त्व भएन।
सो त्यति साह्रो भएन। कलेज जाँदाखेरि त खासै धेरै झोला पनि हुँदैन, गाडी गुडाउँथेँ, गाडीमै सामान बाङबुङ राख्थेँ, हिँड्थेँ, ल्यापटप बोक्थेँ, हिँड्थेँ। सो त्यति।
सो विदाउट झोला पनि लाइक यो ओके,
now अहिले बच्चा पाएपछि चाहिँ डाइपर ब्याग चाहिँ सो त्यो झोला चाहिँ I think सबभन्दा ठुलो भूमिका खेलेको चाहिँ अहिले आएर हो।
धेरै भूमिका खेलेछ। ओके
अर ट्राभल गर्नु पऱ्यो भने त्यो दुइटा हो होइन। त्योभन्दा बाहेक त्यति साह्रो I don't think झोला is so important to me.
Okay, होइन, it's fine, आफ्नो ओपिनियन हो होइन।
यो सोमा भन्नु नहुने कुरा थियो क्या।
सो झोलाको कुरा गर्दाखेरि चाहिँ जुन हजुरको हस्बेन्डको कुरा गर्नुभयो झोला, सो उहाँलाई चाहिँ मेबी एकदमै भूमिका नि
उहाँलाई चाहिँ एकदमै छ होला, एकदमै प्यारो उहाँको झोला।
एनिवेज, हामी इन्डियनतिर आइसकेका छौँ। सो लास्टमा के भन्न चाहनुहुन्छ, कतिको रमाइलो भयो, के भयो?
एकदमै रमाइलो भयो मलाई मान्छेहरूसँग।
होइन, यो त एज युजल भन्नुहुन्छ कि सबैजना?
त्यही त भन्दैछु मलाई भन्दैछु, मलाई मान्छेहरूसँग गफ गर्न एकदम रमाइलो लाग्छ होइन। सो म जो नयाँ मान्छे भेटे पनि मलाई गफ गर्न रमाइलो लाग्छ र म गफ गर्नु थालेपछि कति टाइम गइसक्छ मलाई म आफैलाई पनि थाहा हुँदैन।
सो रमाइलै भयो। अब सबले भन्छ होला किनकि रमाइलो भएर नै भन्यो होला नि त।
होइन ल, रमाइलो भयो। त्यस्तो त्यो एज युजुअल एन्सर हुन्छ नि त, अलि इन्ट्रेस्टिङ वेमा भन्नु न, पुरा जबरजस्ती के।
इन्ट्रेस्टिङ वेमा प्रोबेबली झोला is not so important in my life भन्ने त्यही मात्रै हो इन्ट्रेस्टिङ। त्योभन्दा अरू त ठिकै भयो, रमाइलो भयो। यहाँसम्म आइदिनु भयो मेरो घरसम्म मेरो झोला हेर्नुको लागि, thank you.
भित्र के के छ भनेर।
भित्र के के छ पनि देखाइहालेँ, not to interesting but ठिकै भयो होला। अनि त्यही नै हो, रमाइलै भयो।
रमाइलो भयो।
सबैजना आफ्नो झोला सम्हालेर राख्नु होला।
मलाई त इम्पोर्टेन्ट छैन, तपाईँहरू चाहिँ सम्हाल।
मलाई चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन, होइन इम्पोर्टेन्ट त इम्पोर्टेन्टै छ, तर म त्यस्तो कुनै पनि मटेरियल सामानमा मेरो लगाव भइहाल्दैन कि, भए नि हुन्छ नभए नि हुन्छ जस्तो हो। इनफ्याक्ट म कतिसम्म त मैले झोला त्यति साह्रो बोक्दा पनि बोक्थिनँ। अनि मेरो सामानमा मलाई चाहिने एउटा लिपस्टिक, मेकअप पनि म खासै लाउँदिनँ, लिपस्टिक लाउने हो। अनि अलिअलि मेकअप घरैबाट गएपछि मलाई टचअप सचअप पनि चाहिँदैन, एउटा लिपस्टिक बोक्छु किनकि खाना खाँदाखेरि सबै लिपस्टिक पनि खाइसकाउँछु मैले, त्यही भएर एउटा लिपस्टिक बोक्छु।
चाहिँदैन। ओके।
अनि त्यो पनि मेरो बुढालाई जहिले पनि यो पकेटमा राखिदेऊ न भन्थेँ क्या मैले, तिमी त के आइमा मान्छे भएपछि चट्ट ब्याग बोक, ब्याग बोकेर आफ्नो सामान आफै राख्नु, फोन एउटा हातमा भइहाल्छ अनि लिपस्टिक एउटा बोक्ने हो भन्थेँ कि मैले। सो त्यही भएर पनि होला त्यति साह्रो ऊ छैन, मान्छेको आफ्नै हो होइन। I always grow up.
धनु यो I mean उसको लागि इन्टरभ्यूको लागि चाहिँ एग्री चाहिँ गर्नुभएछ।
होइन झोला त छ नि त,
At the end.
त्यति साह्रो नबोके पनि छनु त छ, बोक्नै परेको खण्डमा हुन्छ मसँग।
Yeah.
प्लस मैले त्यही भने रिसेन्टली म ट्राभल गरिरहेको थिएँ, त्यही भएर झोला भरेको पनि थियो। सो त्यति नै हो, अरू त यति सब दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यति भन्दै मेरो दुई शब्द यहीँ टुक्रो।
तपाईँहरू चाहिँ झोला बोक्नु होला, आफ्नो लिपस्टिक आफ्नै झोलामा राख्नु होला, बुढाको पकेटमा होइन।
बुढाको झोलामा होइन।
सो त्यही नै हो।
Okay, so thank you so much for your time. Like हुन्छ नि, अब टाइम दिनुभयो आफ्नो झोला देखाउनको लागि के के।
अफकोर्स अफकोर्स भन्नु।
र एउटा क्वेसन जुन हाम्रो एकदमै अडियन्सहरूले सोध्ने क्वेसन चाहिँ, कतिको लाइक मेकअपमा चाहिँ ब्रान्ड कन्सियस हुनुहुन्छ?
मेकअपमा ब्रान्ड कन्सियस चाहिँ मलाई किनकि स्किनमा हाल्ने कुरा मलाई राम्रै क्वालिटीको हाल्नु मन लाग्छ। म एकदमै जे पायो त्यही चाहिँ लाउँदिनँ होइन, तर यस्तै स्पेसिफिक हुनुपर्छ, यही हाई एन्ड ब्रान्ड मात्रै चाहिन्छ भन्ने पनि होइन। म लाइक ब्युटिफिकेसनको कन्टेक्समा मेकअप भन्दा पनि मलाई स्किन केयर, हेयर यस्तोमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। So say moisturizer or like भनौँ न फेसियल गर्नु पऱ्यो या हेयर स्पा जानु पऱ्यो or like whatever body scrub गर्नु पऱ्यो, यस्तो यस्तोमा मलाई इन्ट्रेस्ट लाग्छ। So I take care of that. त्यो कन्टेक्समा चाहिँ म ब्रान्ड कन्सियस छु। तर मेकअपै लाउने जस्तो लिपस्टिक पाउडरवाला मेकअपमा चाहिँ ठिकै ठिकै।
सो युजली कुन चाहिँ ब्रान्डको चाहिँ बढी मेकअप युज गर्नुहुन्छ?
लिपस्टिक्समा लान्कम, बडी सप, क्लिनिक, यही नै हो ड्युटी फ्रीमा पाउने मेकअपको आइटमहरू। किनकि बाहिर गएर सपिङ गर्नुभन्दा मेकअप प्रायः जस्तो एयरपोर्टमै किनिन्छ होइन।
या,
म मेरो लागि चाहिँ सो एयरपोर्टमै किन्छु, ड्युटी फ्रीमा जे जे पाउँछ सबै।
सो कतिको लाइक भरिएको छ मेकअपको सामानले? एज छैन।
ठिकै, त्यति साह्रो छैन।
ओके,
मेरो सासू चाहिँ एकदमै सोकिन हुनुहुन्छ मेकअप, लुगा जेमा पनि।
मेकअपमा।
सो म उहाँकै सामान युज गरिदिन्छु।
ए ओके,
सो म आफै त्यति साह्रो सप गर्दिनँ। सो त्यस्तै चाहिहाल्यो भने उहाँकै युज गर्छु।
ए ओके, बारीचुरी होइन मिलेर।
बारीचुरी मिलिजुली खुसी साथ।
ओके, सो ड्रेस चाहिँ कतिको?
ड्रेसेसको कर्नरमा पनि उहाँकै लाउँछु म धेरै होइन, तर पनि अलिअलि हुन्छ।
ए I mean fit पनि हुन्छ?
She's my size, in fact she's I think smaller than me also अहिले।
ए वाउ, त्यस्तो यङ सासु।
उहाँ चाहिँ त्यति साह्रो टाइट फिटिङ लाउनुहुन्न, ठिक्क ठिक्कको फिटिङ होइन। सो म चाहिँ टाइट फिटिङ लाउँछु। सो उहाँको लुगाहरू मलाई टाइट फिटिङ हुन्छ।
ए ठ्याक्क फिट हुन्छ। Okay okay, so thank you so much for your time.
so ठिक छ। Thank you so much, thank you so much for having me, thank you so much for coming here.
Okay, thank you so much.
तपाईँहरूको सबैको झोला सधैँ भरिरहोस्, पैसाले आफूलाई चाहिने चाहिने सामान सबै कुराले भरिरहोस्।
Yeah, पैसाले। या, आशीर्वाद। Anyways, thank you so much for your time.
Bye.
Bye.